नमस्कार साथीहरू, आज म तपाईहरूलाई एउटा विशेष दृश्य देखाउन गइरहेको छु। रातो मच्छिन्द्रनाथको जात्रा सुरु हुनुभन्दा अगाडि यसरी नै रथ निर्माण गरिन्छ। यो रथ बनाउनु केवल एउटा काम मात्र होइन, यो एउटा ठूलो परम्परा र सिपको प्रदर्शन हो। आउनुहोस् आजको यो भिडियोमा हेरौँ यो विशाल रथ कसरी तयार गरिन्छ। हेर्नुहोस् त यी विशाल पाङ्ग्राहरू, यिनलाई भैरवको प्रतीक मानिन्छ। रथको जग बलियो बनाउनका लागि विशेष काठको प्रयोग गरिन्छ। अचम्मको कुरा के छ भने यो रथ बनाउँदा एउटा पनि फलामको किलाको प्रयोग गरिँदैन। सबै कुरा काठका टुक्रा र बेतका डोरीले नै बाँधिएको हुन्छ। यो रथ निर्माण गर्न धेरै नै कठिन छ, किनकि यहाँ कुनै पनि किसिमका फलामका किलाहरू प्रयोग गरिँदैन। यहाँ धेरैजना भेला भएर बेतका डोरीले बाँधेर नै यो तलदेखि माथिसम्म बाँधेर अडाइने गरिन्छ। यसमा काठका प्रयोगभन्दा अरू केहीको प्रयोग गरिएको हुँदैन। एकदम धेरै मानिसहरू भेला भएर, धेरै धेरै कालीगढहरू भेला भएर चाहिँ अहिले काम गरिरहनु भएको छ। यहाँ काम गरिरहनुभएका कालीगढहरू, जसलाई बाराही भनिन्छ, वर्षौँदेखि यो काममा पोख्त हुनुहुन्छ। यो बेतले बाँध्ने तरिका एकदमै पुरानो र वैज्ञानिक छ। यसले रथलाई लचिलो बनाउँछ ताकि तान्दाखेरि रथ नभाँचियोस्। यो रथ बनाउन धेरै दिनको मेहनत लाग्छ। विभिन्न समुदायका मानिसहरू मिलेर यसलाई तयार पार्दछन्। हाम्रा पुर्खाहरूले हस्तान्तरण गरेको यो ज्ञान र कला साँच्चै लोभलाग्दो छ। भोलि यही रथमा मच्छिन्द्रनाथलाई विराजमान गराएर पाटनको टोल टोलमा घुमाइनेछ। यो रथ निर्माण र जात्राले ललितपुरका धेरै समुदायलाई एकै ठाउँमा जोड्ने काम गर्दछ। बाराहीहरूले काठको काम गर्छन्, यवलहरूले रथ तान्ने डोरी र बेतको व्यवस्था गर्छन् र यस गुठियारहरूले पूजाआजा सम्हाल्छन्। यो जात्रा हाम्रो एकताको ठूलो प्रतीक हो। अहिले गर्मी बढिरहेको छ र खेतीपातीको समय आउँदैछ। जनविश्वास अनुसार यो रथ जति राम्रोसँग बन्छ र जात्रा जति शान्तिपूर्ण हुन्छ उति नै राम्रो वर्षा र देशमा अनिकाल लाग्दैन। त्यसैले हरेक कालीगढहरूले निकै श्रद्धाका साथ यो रथ बनाइरहनु भएको हुन्छ। म अहिले यहाँ उभिएर यो दृश्य खिचिरहँदा मलाई निकै गर्व महसुस भइरहेको छ। मोबाइलको स्क्रिनमा हेर्दा त यो रथ सानो देखिएला, तर यहाँ अगाडि उभिएर हेर्दा यसको भव्यता बयान गरी साध्य छैन। तपाईहरुले पनि समय मिलाएर यो निर्माण प्रक्रिया हेर्न आउनुहोला, साँच्चै आनन्द आउनेछ। मैले रथजात्राको बारेमा किताबमा मात्रै पढेको थिएँ। अहिले म ललितपुरकै बसाइ भइरहँदाखेरि मैले यो प्रत्यक्ष रूपमा देख्न पाउँदा मलाई ज्यादै खुसी महसुस भइरहेको छ, किनकि हामीले किताबमा पढेको भन्दा हामीले प्रत्यक्ष रूपमा देखेको र यहाँ हेरिरहेको कुरालाई एकदम राम्रोसँग बुझ्न सकिन्छ। तपाईहरुले पनि नजिकै हुनुहुन्छ भने यो दृश्य बनिरहेको दृश्य हेर्नका लागि तपाईहरु आउन सक्नुहुनेछ। कति कुरा किताबमा पढेको कुराले मात्र हामीलाई पुग्दैन, यो कुरा हामीले प्रत्यक्ष रूपमा देख्न सक्यौँ भने हामीलाई त्यसले धेरै ठुलो चाहिँ फाइदा मिल्नेछ, धेरै ज्ञान मिल्नेछ। त्यसकारण तपाईहरु यदि नजिकै हुनुहुन्छ भने यो भिडियो हेरिसकेपछि तपाईहरु पनि पक्कै यहाँ प्रत्यक्ष रूपमा यो रथ बनिरहेको हेर्न आउन सक्नुहुनेछ। यहाँ एकदमै पुराना पुराना कालीगढहरूले यसलाई राम्रोसँग बनाइरहनु भएको छ। अहिले रथ बनिरहेको तपाईहरुलाई देखाइरहेको छु। अब केही समयपछि यहाँ रथको अझ धेरै कामहरू हुँदै गरेको भिडियोहरू पनि तपाईहरुलाई म देखाउनेछु। अर्को पटक म मच्छिन्द्रनाथलाई रथमा विराजमान गराएको दृश्य पनि लिएर आउनेछु। तपाईहरुलाई यो ऐतिहासिक जानकारी कस्तो लाग्यो कृपया आफ्नो विचार कमेन्टमा लेख्न सक्नुहुनेछ। म तपाईहरु सबैको कमेन्ट पढ्ने नै छु। आज तपाईहरुले देख्नुभयो रातो मच्छिन्द्रनाथको रथ कसरी तयार गरिन्छ। यो मेहनत र यो आस्था साँच्चै लोभलाग्दो छ। आशा छ तपाईहरुले यो भिडियो पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर हाम्रो संस्कृतिलाई हाम्रो धेरै मान्छेमा पुर्याउन मद्दत गर्नुहोला। रथ तान्ने बेला अर्को भिडियो पनि म छिट्टै लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। साथै मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला।